नमस्कार। कविहरूको अनुभूति र कविताहरूको प्रस्तुतिको यो कार्यक्रम वाह क्या राम्रोमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन छ। म धीरेन्द्र प्रेमर्षि। हामी प्रत्येक कार्यक्रममा प्राय विशिष्ट विशिष्ट कविताहरू र त्यसका प्रस्तुतिका अदा अन्दाज भावहरू देखाउने गर्छौँ, राख्ने गर्छौँ। आज त्यसको पछाडिको पनि एउटा कविता, कविताको पछाडिको पनि एउटा कविता हामी प्रस्तुत गर्छौँ र एउटा यस्तो परिवारको कुरा, एउटा यस्तो घरको कुरा जुन घर नै परिवार नै पुरा कवितामय छ, काव्यमय छ। मलाई लाग्छ यहाँहरूको लागि पनि यो एउटा विशिष्ट अनुभव हुनेछ र एउटा परिवारकै तीनजना मात्र सदस्य, तिनैजना कवि र आफ्नो पुस्ताका प्रतिनिधि कवि, उहाँहरूलाई आज कार्यक्रममा प्रस्तुत गर्दैछु। म परिचय गराउन चाहन्छु लक्ष्मी माली।
नमस्ते।
खास गरी म सम्झिन्छु जनताको पक्षमा हुने आन्दोलनहरूमा जनताको भाव लिएर सडकमा समेत ओर्लिनुहुने र बडो विशिष्ट प्रभाव छोड्नुहुने कवि लक्ष्मी माली। त्यसै गरी स्नेह सायमी,
Thank you.
नमस्कार।
उहाँको पृष्ठभूमिमा पनि यिनै कुराहरू भन्नुपर्ने हुन्छ र आफ्नै किसिमका विशिष्टताहरू रहेको कविता। र छोरी अस्मिता माली मानन्धर। त मैले भनिहालेँ, तीन पुस्ताका तीन कवि, तिनै प्रतिनिधि कवि, विशिष्ट कवि। र उहाँहरूसँग कुराकानी केही राख्नुभन्दा अगाडि म चाहिँ नि कविताबाटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र परिवारको आमाबाट चाहिँ नि कविताको सुरुवात।
प्रेमर्षिजीले आमा कविता जब यहाँ फरमाइस गरिसक्नु भएपछि म आमा कविताबाटै सुरु गर्छु। मैले यो कवितालाई झन्डै अब 50 साल जस्तै लाग्छ मलाई, 50 सालतिरै हो। सडक आन्दोलनमा महिला मुक्तिको लागि, महिला पहिचानको लागि मैले सडकमा गाउनको लागि लेखेको कविता हो। यो कविता अहिलेसम्म अब मेरो पछिको पुस्ताले पनि मन पराइदिएको हुनाले सबैलाई धन्यवाद दिँदै म कविता भन्छु। आमा तिम्रो नाम के हो?
के हो?
आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, म आमा भन्छु। आमा तिम्रो नाम के हो?
वाह क्या राम्रो।
म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिएँ, कसैबाट तिम्रो नाम सोधिएन। म बालिक भएँ, मताधिकार पाएँ, मेरो परिचय पत्रमा तिम्रो नाम लेखिएन। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो?
आहा,
कसैबाट सोधनी नगरेको, कसैबाट सोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ, भन आमा तिम्रो नाम के हो?
वाह वाह वाह, कस्तो राम्रो।
धन्यवाद।
आमाको नामको खोजी, र मलाई लाग्छ नाम त अलिअलि भए पनि अब चाहिन थालिएको छ, जोड्न थालिएको छ, तर आमाको नामलाई साँच्चीकै स्थापित गर्ने काम जुन चाहिँ यस कविताको गर्भमा रहेको छ, मूलमा रहेको छ, त्यो अहिले पनि आइसकेको छैन।
हजुर, छैन।
बडो जीवन्त शाश्वत कविता। स्नेह सर, अब स्नेह सरको एउटा कविता।
म लामो भूमिका नबाँधिकन म कविता नै पढ्न गइरहेको छु। मेरो कविताको शीर्षक छ झोला। 25 वर्षअघि प्रगति मैदान दिल्लीमा भेट भएको बेला उसले सोधेको थियो, तिम्रो झोलामा के छ? मैले झोला हेर्दै भनेथेँ, मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्नो कविता दुई थान, रेलको फिर्ती टिकट र केही रकम छ।
अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झन्डा छ। मैले पनि सोधेथेँ, तिम्रो झोलामा के छ? उसले भनेको थियो, मसँग सुतीको एक जोर लुगा, एक कम्बल, एक दतिवन र केही रुपैयाँ छ र मेरो देशको झन्डा छ। मैले उसलाई गौरवसाथ एक जापानी कलम र चिनिया कापी दिएँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो, तिमीलाई धन्यवाद कापी र कलमको लागि। अब मसँग एउटा सपना छ, एक दृढ इच्छा, केही परियोजना र निश्चित गन्तव्य छ। मैले मन मनै भनेथेँ, त्यो पनि झोलामा राख्ने कुरा हो र।
वाह वाह।
25 वर्षपछि उसँग भेट भयो होटल याकनियति काठमाडौँमा। उसले फेरि सोध्यो, तिम्रो झोलामा के छ? मैले भूमिका बाँधेर भने, समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो। अहिले त मेरो झोलामा एसरको नोटबुक छ, आइफोन छ, डेबिट कार्ड छ, पुरानो दुईवटा कुराहरू मात्र छन्, मेरी प्रेयसीको फोटो र मेरो देशको झन्डा उही छ। मैले पनि सोधेँ, तिम्रो झोलामा के छ त? उसले मुस्कुराउँदै भन्यो, म हिजो आज दुईवटा झोला बोक्छु, कुन चाहिँ हेर्छौ? मैले भने, दुवै। उसले भन्यो, हो तिमीले भने जस्तै प्रविधिले झोला बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्ने गरेको एउटा झोलामा बाँड्नुपर्ने उपहारहरू जस्तै छात्रवृत्तिको कोटा, विदेश भ्रमणको निम्तो, गहना सारी र सुट, क्रेडिट कार्डहरू, केही अश्लील प्रस्तावहरू र केही मेरो देशको झन्डा कुदिएका सुनका सिक्काहरू छन्।
आहा
अर्को झोलामा अर्कै देशको बुद्धिजीवी, पत्रकार, व्यापारी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। मैले सोधेँ, तिम्रो देशको झन्डा नि? उसले भन्यो, कस्तो नबुझेको, सुनको सिक्कामा मेरो देशको झन्डा कुदिएको छ, जसले लिएको छ उसले बोकेको छ।
आहा, बुलन्द, कस्तो सुन्दर पुरा चित्र कोरिए जस्तो कविता, एकदम स्पष्ट चित्र नै देखाइदिने बुलन्द। यति मात्रै भनौँ। अब छोरी कविता वा छोरी कवि अस्मिता माली मानन्धर।
म पनि कवितातिरै लाग्छु।
हजुर।
मेरो कविताको शीर्षक खुत्रुके। साँची राखेकी सबै पत्र पत्र सपनाहरू छताछुल्ल यत्र तत्र हुने गरी आज मैले खुत्रुके फुटाइदिएँ।
आहा,
दिनदिनै एक एक गर्दै बचाएकी इच्छाहरू, सम्हालेकी सोचहरू सबैका सामु ठुलै आवाज आउने गरी आज मैले खुत्रुके फुटाइदिएँ। सपनालाई हेर्नै नमिल्ने गरी त्यो खुत्रुके भित्र राख्दा राख्दै देखेका सपना पनि कुहिन र खिन थालेपछि आफ्ना सपनाहरूलाई फेरि बिउझाउन आज मैले खुत्रुके फुटाइदिएँ।
फुटाइदिए।
खुत्रुकेलाई नफुटाएको भए, खुत्रुकेलाई नफुटाएको भए मेरा सपनाहरू मेरै लागि बिर्सिएका दन्त्य कथा हुन्थे। त्यसैले मेरा सपनाहरूलाई अरू कसैले मृत घोषित गर्नु अघि नै आज मैले खुत्रुके फुटाइदिएँ। नयाँ सपनाको दोसल्ला बुन्न पुराना सपनाहरू खर्ची नै पर्ने रहेछ र मैले मेरा सपनाहरू बाँचेर ठुलै दोसल्ला बुन्नु छ। पुर्ख्यौली सम्पत्ति, घर, वस्तु वा सरकारी टक्सारको उत्पादन जस्तो हस्तान्तरण गर्न मिल्ने पनि त होइन रहेछ। म आफै मेरो सपनाको चुचुरोमाथि र तिम्रा सपना तिम्रै लागि सायद यसरी नै जिउनु पर्छ भनी बताउन पनि आज मैले खुत्रुके फुटाइदिएँ।
वाह वाह,
धन्यवाद।
आज मैले खुत्रुके फुटाइदिएँ। सुन्दर कविता र तीनवटा कविता, परिवारको तीन सदस्यका तीन कविता, तिनै उत्कृष्ट। मलाई लाग्छ आदरणीय दर्शकहरूले पनि यो अनुभूत गर्नुभएको होला, कवितामा त्यो कुरा पाउनु भएको होला। अब म अलिकति यसो जिज्ञासा, वास्तवमा तपाईँमा चाहिँ यो कविता त मलाई लाग्छ त्यो बामे सर्दादेखि नै कवितामै तपाईँ त अगाडि बढ्नुभयो होला।
त्यस्तै भन्दा धेरै नहोला। मैले खास हाम्रो घरमा चाहिँ बुवाले पनि कविता लेख्नुहुने र आमाले पनि कविता लेख्नु हुँदाखेरि चाहिँ म चाहिँ साँच्चीकै मैले भन्दाखेरि चाहिँ म लक्की नै भएँ। किन भन्दाखेरि उहाँहरूले कुनै कविता कुनै रचना लेखिसक्नु भएपछि परिवारमा सुनाउनुहुन्थ्यो र परिवारमा चाहिँ हामीलाई पनि राखेर सानैदेखि बुझ्दा नबुझ्दै बुझ्छ बुझ्दैन त्यो कुरालाई धेरै ध्यान नदिकन कविताहरू सुनाउँदै जानुभयो। र त्यति मात्र होइन, उहाँहरू चाहिँ अब आन्दोलनमा पनि एकदम सक्रिय हुनुहुन्थ्यो।
हो।
त्यसैले म सानैदेखि बच्चैदेखि उहाँहरूको पछि पछि आन्दोलनमा पनि जान्थेँ र आन्दोलन मात्र नभइकन साहित्यिक कार्यक्रममा पनि पछि पछि जाँदाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि कविता मैले एकदम उहाँहरूको मात्र नभइकन अरू पनि विशिष्ट कविहरूको कविताहरू सुन्ने मौका पाएँ सानैदेखि। त्यसले गर्दाखेरि चाहिँ सानैदेखि यो मौका चाहिँ मैले पाएकै हो भन्ने लाग्छ मलाई। मेरो आमाले धेरै जसो फेमिनिस्ट कविताहरू लेख्नुहुन्छ, नारीवादी कविताहरू लेख्नुहुन्छ र बुवाले चाहिँ अलिकति राजनैतिक सटायर, सरकाजम खाले कविताहरू लेख्नुहुन्छ। तर अब मेरो कविता हजुरले सुन्नुभयो भने चाहिँ मेरो धेरै जसो व्यक्तिगत कविताहरू हुन्छ र मेरो व्यक्तिगत भावनाहरूलाई नै मैले अलिकति विस्तृत गरेर त्यसलाई चाहिँ लेख्ने गर्छु कवितामा। तर एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सानैदेखि अलिकति उहाँहरूले चाहिँ मलाई कविता मात्रै नभएर कविता मार्फत र अरू पनि विभिन्न उहाँहरूको कार्यक्रमहरूमा लग्नु हुँदाखेरि चाहिँ अलिकति दार्शनिक प्रबुद्धता पनि भएको हुँदाखेरि र सायद अलि टाढाबाट हेर्दाखेरि कवि भने कस्तो कस्तो लाग्न सक्छ होला, तर मैले चाहिँ मेरो आमा बुवा नै देखेको हुँदाखेरि उहाँहरूको विभिन्न पाटोहरू मैले देख्ने मौका पाएँ नि त। त्यसले गर्दाखेरि चाहिँ कसरी उहाँहरूले एउटा कुनै पनि एउटा इभेन्टलाई कसरी उहाँहरूले चाहिँ एकदम रमाइलो तरिकाले कवितामा, एकदम सुन्दर तरिकाले कवितामा कसरी उतार्नु हुँदो रहेछ त भन्ने त्यो कुरा देखेर पनि सायद म चाहिँ कविताप्रति अलि आकर्षित नै भएको हो।
होइन, अब कविताकै दहमा पौडी खेल्नेहरूका लागि त भनौँ यो त उत्कृष्ट कुरा भयो। सामान्य मान्छेको मैले कुरा गरेँ, यो प्रश्न सायद आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, कविताको जुन उचाइमा हुनुहुन्छ त्यहाँ सायद उपयुक्त थिएन होला, तर तपाईँ सरहका अरू पनि त युवाहरू छन्, तिनीहरूको समेत धारणा चाहिँ नि यहाँ के हुँदो होला भनेर मैले सोधेको थिएँ। अनि साँच्चै स्नेह सर, यो विवाह गर्दा कस्तो किसिमको विवाह थियो यहाँहरूको?
होइन, हाम्रो त प्रेम विवाह नै थियो।
प्रेम विवाह हो? ए, त्यसो भए कविता पढ्दा पढ्दै कविताले पनि केही काम गरे रहेछ त्यसो भए।
होइन, अब अलिअलि त काम गर्यो।
त्यसको जवाफ चाहिँ मलाई दिन मन लाग्यो अलिकति।
कृपया है।
मेरो बुवाले चाहिँ कति सालमा फर्स्ट उहाँको पहिलो किताब
36 सालमा, 2036 सालमा
हजुर।
चौतारो बोल्यो भन्ने पहिलो किताब चाहिँ उहाँ धेरै 20 वर्ष हुँदाखेरि नै, 18 वर्ष हुँदाखेरि नै उहाँले पब्लिस गराइसक्नु भएको थियो र त्यो एक प्रति चाहिँ अहिलेसम्म बाँकी छ, अरू सबै चाहिँ छैन।
म 18 वर्ष हुँदा।
त्यो एक प्रति पनि किन बाँकी भयो भन्दाखेरि त्यो चाहिँ एउटा उपहार मम्मीलाई दिनुभएको रहेछ र मम्मीले सम्हालेर राख्नु भएको भएर अनि त्यो किताबबाट अहिले पनि कुनै कविता पढ्नु छ भने चाहिँ मम्मीको प्रति मात्रै बाँकी छ र त्यही निकालेर पढ्नुपर्ने हुँदाखेरि त्यो चाहिँ यो प्रश्नको जवाब चाहिँ मैले नै दिएँ जस्तो लाग्यो।
पहिले। भन्नाले लक्ष्मी मालीज्यूले पनि पहिल्यैदेखि चाहिँ नि कविता लेख्नुहुन्थ्यो वा कविताप्रति इन्ट्रेस्ट थियो कि लेख्नु नै हुन्थ्यो पहिले?
हजुर, म स्कुल विद्यालयदेखि नै, स्कुलदेखि नै मलाई चाहिँ यो साहित्यप्रति प्रेम थियो।
हजुर।
अब स्कुलमा हुने कार्यक्रमहरूमा म कविता नै पढ्थेँ। अब बाल कार्यक्रमहरू हुन्थ्यो हाम्रो पहिले त यो भदौ 4 गते होइन बाल मन्दिरमा कार्यक्रम हुन्थ्यो, त्यहाँ पनि स्कुलबाट म प्रतिनिधि भएर कविता पढ्न जान्थेँ।
हजुर।
मलाई कविताप्रति मोह चाहिँ स्कुलदेखि नै थियो। पछि पद्मकन्या कलेज पढेँ, त्यहाँ पनि कुनै पनि अरू कार्यक्रममा म सहभागी हुने थियो, तर साहित्य कार्यक्रममा चाहिँ म कविता लिएर सहभागी हुन्थेँ।
कविताप्रतिकै आकर्षण समर्पणले अलिकति नजिक पार्यो।
आकर्षण स्नेहजीसँग।
हजुर।
कवितासँगै कविताकै कारणले त होइन, अब बस्दा उठ्दा चिनजान हुँदा होइन, उहाँको इन्ट्रेस्ट र आफ्नो इन्ट्रेस्ट मिल्या जस्तो फिल भयो होइन। अब त्यो खोइ यो भन्न सकिँदैन, अब कसरी कुन तत्त्वले आकर्षण गर्यो त्यो त म भन्न सक्दिनँ अहिले।
कविता पनि सहायक भयो।
तर जे होस् त्यसमा एउटा कविता पनि हो, साहित्य पनि हो भनौँ।
त्यही त, यहाँ साहित्यकै कुरा भइरहेछ।
हजुर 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 हजुर।
तर अब यो पछि नि स्नेह सर, अब श्रीमती पनि कवि, आफू पनि कवि, हुँदा हुँदा छोरी पनि कवि, र यसको एउटा प्रत्यक्ष नेपालमा कवि हुनुको, साहित्यकार हुनुको फाइदा थोरै होला, पीडा धेरै छ।
हजुर।
र यसको भुक्तभोगी त एउटा के पनि, अझ परिवारै कवि भएपछिको एक दिन हामीले नै बोलाएर दिनभरि बसाएर चाहिँ नि फेरि त्यो दिन सम्पन्न गर्न नसकेर त्यो दिन तपाईँहरूको बर्बाद भएको थियो। यस्तो त थुप्रो बर्बाद हुँदो होला। यो हुँदा हुँदै पनि पुरै परिवारै समर्पित हुनुहुन्छ, कुन कुराले यसमा पनि हौस्याइरहेछ?
यस्तो छ, अब एउटा त यसमा चाहिँ अब जीवनलाई हेर्ने दृष्टिकोणमा नै हो पहिला कुरा, होइन। अब जीवनमा धेरै प्राथमिकताहरूमध्ये हामीलाई कुन चाहिँ प्राथमिक लाग्छ त भन्ने कुरा हो। अब एउटा त हामीले गुजारा गर्नको लागि एउटा पेसा गर्ने कुरा भयो र त्यो सँगसँगै अनि हामीले केमा महत्त्वपूर्ण समय दिनुपर्छ त भन्दा हामीले कविता रोज्यौँ।
हजुर।
वास्तवमा अहिले पनि के लाग्छ भने अब अस्ति पनि यसो एउटा साथीको मृत्यु भयो, अब उसले कति पैसा कमायो भन्ने कुराको गणना हुँदैन भन्छु म, तर उसले समाजको लागि अथवा उसले समाजमा उसले के योगदान पुर्यायो भन्ने नै त्यो नै गन्छौँ हामीले, होइन।
हुँदैन।
चाहे त्यो सानो सानो टोलमा होस्, टोलमा ऊ कस्तो मान्छे थियो अथवा देशको निम्ति कस्तो मान्छे थियो, साहित्यिक हिसाबले चाहिँ उसले के योगदान गर्थ्यो भन्ने नै महत्त्वपूर्ण कुरा हो। मलाई अहिले पनि के लाग्छ भने विभिन्न कारणवश यो साहित्य वा अझ भनौँ कवितामा हामीले समय दिन नसक्नु एउटा कुरा हो, तर कविता एउटा यस्तो महत्त्वपूर्ण विषय हो कि त्यसमा जीवन अर्पण गर्न पाइयो र सकियो भने त्यो साह्रै राम्रो कुरा हो भन्ने नै लाग्छ, होइन।
वाह।
तर अब हामीले गर्न सकिरहेका छैनौँ अध्ययनमा, फेरि लेखनमा, होइन। अझ पनि अब त्यसलाई चाहिँ अझ तिखो कसरी बनाउने भन्ने चाहिँ गर्न नसक्नु अब हाम्रो कमजोरी हो। तर यो काव्य मलाई त के लाग्छ भने आख्यानको कुरा पनि काव्य नै हो, कविता नै हो हामीले लेख्ने।
हो,
सुन्दर ढङ्गले यदि कविता लेख्न सक्यौँ भने मात्रै नै आख्यानमा पनि हामी सफल हुन्छौँ भन्ने लाग्छ। त्यसो हुनाले सिर्जना हो, कवित्व भनिन्छ।
सर्जनालाई नै कवित्व भनिन्छ होइन। त्यसैले कता कता जुन हिन्दू धर्ममा ब्रह्मा विष्णु महेश आदि इत्यादिको परिकल्पना गरिएछ, ब्रह्मालाई त आदिकवि भन्दा रहेछन् होइन, त्यो त्यहीँबाट आउँदो रहेछ होइन।
जरुर सिर्जनाको हिसाबले।
हजुर
त्यसो हुनाले यो कविता हामी अब जीवनको वा अथवा संसारको एउटा महत्त्वपूर्ण विषय नै हो।
हजुर
यसलाई चाहिँ हामीले कसैले सुनेनन् अथवा आज हामी चाहिँ धेरै चर्चित भएनौँ भनेर लिन पनि जरुरी छैन।
हजुर
किनभने हामीले जे लेख्यौँ त्यही यदि कालजयी यदि भयो भने त्यो 200 वर्षपछि, 2000 वर्षपछि पनि त्यसको गुणगान हुन्छ, होइन।
हजुर।
यदि होइन अहिलेकै अहिले चर्चित हुनुपर्छ भन्ने पनि होइन। त्यसैले चाहिँ यो कवितामा निर्धक्कसँग र आफूलाई सन्तुष्टि हुने गरी हामीले कविता मार्फत यो समाजमा, यो मुलुकमा केही योगदान गर्न सकेको छौँ भन्ने भयो भने हामीले सन्तोष लिनु।
अब फेरि एकचोटि मलाई लाग्छ हामी कवितामै जाउँ।
हजुर,
एउटा कविता अब तपाईँको सुनौ अहिले।
यो जस्तो मेरो आमाले जुन फेमिनिस्ट कविताहरू धेरै लेख्नुहुन्छ भन्ने कुरामा चाहिँ जस्तै उहाँले फर्स्ट कविता आमा तिम्रो नाम के हो पढ्नुभयो, त्यो चाहिँ मेरो लागि पनि महत्त्वपूर्ण किन छ भन्दाखेरि उहाँले आफ्नो बेलामा उहाँले आफ्नो आमालाई लेख्नुभएको कविता मैले अझै पनि त्यो कविता मलाई पनि कण्ठै छ, मैले पनि त्यो कविता पढ्नुपर्ने भएको छ र मेरो पछिको जेनेरेसनले पनि पढ्नुपर्छै पर्दैन अहिले पनि हामीलाई थाहा छैन खासै। त्यही भएर मेरो अब अहिले मिटु मुभमेन्टहरू पनि आइरहेको छ, नेपालमा पनि सुरु भइरहेको छ। त्यसैले मेरो आमाले उहाँको जेनेरेसनमा महिला हुनुको जुन पीडा भोग्नु भयो, मैले पनि मेरो जेनेरेसनमा आफ्नै खाले पीडाहरू मैले पनि भोगि नै रहेको छु। त्यसैले यो केही फरक भएका छन्, तर
केही फरक चाहिँ नै भएका छन् पीडाका प्रकृति।
जस्तै महिला हुनुको स्ट्रगल चाहिँ त्यही नै रह्यो भन्ने कुरा, मूल एउटै कुरा रह्यो।
मूल चाहिँ नै एकै ठाउँ छ।
त्यसैले अब उहाँले लेख्नुभएको कविताले कतिको असर पारेको छ कि छैन भन्दा पनि उहाँको जेनेरेसनको आवाज र मेरो जेनेरेसनको आवाज एउटै हुँदाखेरि चाहिँ अलिकति दुःखदपूर्ण पनि हो कि भन्ने पनि कुरा हो।
हो, एकदम पक्कै पनि।
र यो कविता चाहिँ त्यही उसमा, त्यही इफेक्टमा चाहिँ मैले यो रहर भन्ने कवितामा पढ्न गइरहेको छु।
हजुर।
लाली गुराँसको रङ जस्तै गाढा, मेरो रहर पनि रातै त छ। मेरो रङ तर स्वच्छन्द छैन, नियमको व्याख्या भन्दा धेरै पर छैन। मेरो रातो रहरमाथि नियमीहरूको बातै त छ। ओढेर मेरो सुकुमारी सुवास, ओगटेर मेरो रङ्गीन आकाश, मेरो प्रिय विश्वासमाथि मैले पाएको बस घात नै त छ। टेकेको जमिन पाइला मुनिबाट खस्कदा, चोटले दिनरात बरबराउँदा, मलाई नै तारो बनाई तेर्साइएका औँलाहरू पनि खाट खाटै त छ। एक झिमिक्क रङ्गीन सपनाबाट बिउझिएको वर्तमान जस्तै जब छामे आफ्ना नशा नशाहरू, अन्तिमसम्म अड्याइरहने जराहरूको साथै त छ। एकपटक फेरि रातोमा उदाउने धप्प बलेको अग्निशिखा जस्तो आँटै त छ। लाली गुराँसको रङ जस्तै गाढा, मेरो रहर पनि रातै त छ।
रातै त छ। वाह, राम्रो। लाली गुराँसको रङ जस्तै गाढा, मेरो रहर पनि रातै त छ। यसपछि फेरि स्नेह सरको एउटा कविता बन्दुक र रातो गुराँस देखिरहेको छु म।
हजुर हजुर, म चाहिँ अब समय अलिकति गाह्रो भइसकेको जस्तो लाग्छ, त्यसो भएर म भूमिका नबाँधिकन कविता वाचन गर्छु।
गुराँसकै कविता। हजुर।
बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम।
आहा।
म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यत्तिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोक, मेरो शिक्षा, मेरो परिवार, मेरो इच्छा भन्दा ठुलो मेरो देशको मुक्ति। मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै जब चिप्लियो मेरो खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै मनमा रातो गुराँस फुलाएकी थिएँ।
आहा।
मेरो प्यारो मान्छे, मेरो कमरेड, अहिले त बुझाइसके बन्दुक र त्यसप्रतिको आस्था पनि। अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि। अहिले फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान। पल्टाइरहेछु उबेला आफैले च्यातेर फालेका पुराना पाठ्यपुस्तकका पानाहरू। तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी? कमरेडहरू पनि पुरानै स्कुल गइरहेछन्, पुरानै डिग्रीमा गौरव गरिरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेको छु। मलाई थाहा थिएन युद्ध र प्रणय दिवस सँगसँगै आउँदो रहेछ। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक, मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु।
वाह, राम्रो। एउटा परिवारका तीनजना सदस्य र तिनैजना उत्कृष्ट कवि र आआफ्नो पुस्ताका प्रतिनिधि कवि, उहाँहरूको कविता विचार सुन्यौँ आज। र यो बसाइमा यहाँहरूबाट जुन विचार पाइयो, कविता पाइयो, रचना पाइयो, त्यसका लागि धन्यवाद दिँदै अस्मिता माली मानन्धर, त्यसै गरी स्नेह सायमी र लक्ष्मी माली तिनैजनाप्रति धन्यवाद भन्दै म धीरेन्द्र प्रेमर्षि पनि आजको यस बसाइबाट बिदा चाहन्छु।
नमस्ते।
नमस्कार।